हामी अहिले यस प्रतिनिधि सभाका मान्य सदस्यज्यूहरूले भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकमाथि आफ्ना विचारहरू प्रस्तुत गरिरहनु भएको छ र यो अन्तिम अब उहाँहरूको प्रस्तुति सकेपछि उहाँहरूले उठाएका जिज्ञासामा म केही कुराहरू राख्ने गरी यहाँ उपस्थित भएको छु। म सर्वप्रथम त मान्यज्यूहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो विधेयकमा आएका कुराहरूमा नमिलेको यो मिलेको यो आउनु पर्थ्यो, यो आउनु पर्दैन थियो भन्नुभन्दा पनि यसको विरोध गर्छु र यसको समर्थन गर्छु भन्ने आशयले यहाँ व्यक्त भए। अब विरोध के को निम्ति र समर्थन के को निम्ति भन्ने कुराहरू पनि यहाँहरूले प्रश्न पार्नुभएको छ, मैले भनिराख्नु पर्दैन। केही मान्यहरूले बोल्दाखेरि भन्नुभयो यो सरकार के को कसको इसारामा चल्छ भनेर भन्नुभएको थियो। सरकार जनताको आवाज सुनेर नीति र नियमको आधारमा चल्छ। त्यसकारण यहाँहरूले त्यो प्रश्न राखिराख्न जरुरत छ जस्तो मलाई लाग्दैन। केही मान्यहरूले बोल्दाखेरि के बोल्नु भने यहाँ सबभन्दा बढी यो हाउसिङ कम्पनीको बारेमा धेरै कुराहरू उठाउनु हो, त्यसमा पनि सूचित आदेशको कुरो उठाउनु भयो। एकजना मान्यले बोल्दै हुनुहुन्थ्यो, मैले यताबाट जाँदा भने तपाईँ मन्त्री हुँदा आएको भनेर भनेको थिएँ, उहाँ हुनुहुन्न अहिले। आफूहरू मन्त्री परिषदमा हुँदा सरकारमा हुँदा बनाएको नियमलाई त्यही नियम कार्यान्वयन गर्छु भन्दा अहिले विरोध गर्न मिल्छै मिल्दैन हामी मान्यहरूले? म त्यसको उत्तर पनि यहाँहरूबाट खोज्न चाहन्छु। अर्को कुरा के छ भन्नु होला भनेदेखि हामीले यो महेश मान्यजीले उत्तर दिइसक्नुभएको छ, मैले दिने उत्तर कि हामी सत्तामा हुँदा एउटा कुरो, विपक्षमा हुँदा अर्को कुरो प्लिज नगरौँ। हामी मान्यहरू हो, नियम बनाउने हो, कानुन बनाउने हो र जनताका समस्याहरू समाधान गर्ने हो। तपाईँहरूले अहिले जुन आवासबाट भन्नु मैले ल्याएको यो विधेयक जुन अहिले यहाँ समितिबाट पारित गरेर यहाँ समितिले पेश गरेको विधेयक बोकेरै आएको छु। म यहाँहरूलाई भन्न चाहन्छु, कहाँ हदभन्दा भन्दा माथिको जग्गा दिने भनेर एक शब्द एउटा अक्षर कहाँ छ यहाँ देखाइदिनुहोस्। पहिला बोल्न पाएँ भनेर जे पनि बोल्दैन नि, त्यसले त म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, त्यसले यहाँहरूलाई फाइदा गर्दैन, त्यसले बरु सरकारलाई नै फाइदा पुर्याएको छ, किनभने सरकारले जनताको हितमा ल्याएको छ। अनि हामी चुनावका बेलामा जाँदाखेरि सबैले नारा लगाउँछौँ तिनै बस्तीमा गएर, तिनै बस्तीको हितमा काम ल्याउँदाखेरि अहिले आएन आएन भन्ने पनि गर्छौँ। अब म अर्को कुरो के राख्न चाहन्छु भने यो ऐनले भूमिहीन दलित सुकुम्बासीलाई जग्गा दिन कहाँ छेकेको छ भनेर भन्नुभयो। यदि छेकेको छैन भने हिजो सरकारमा छँदा आयोग बनेको थियो नि, किन नदिनु भएको? हिजो सरकारमा छँदा आयोग बनेको थियो, नदिने। अनि नदिन मिलेको कुरो के हो भनेर सरकारले अहिले ऐन बनाएर ऐनमा बाजिएका कुराहरूलाई मिलाएर ल्याउँदाखेरि अनि कहाँ छेकेको छ भनेर भन्ने यो कस्तो कुरो हो? मैले यो बुझ्नै सकेको छैन। त्यसकारण चाहिँ म मान्यज्यूहरूलाई एकदम आफूलाई लागेका विचारहरू व्यक्त गर्नुभएको छ, त्यसको निम्ति धन्यवाद दिन्छु। त्यसले के गर्छ, फाइदा बेफाइदा के गर्छ, राम्रो नराम्रो के गर्छ, जनताको बिचमा जाँदाखेरि के गर्छ, त्यो पछिको कुरो हो, यहाँहरूले विश्लेषण गर्नुहोला। हामीले राम्रो गऱ्यौँ गरेनौँ भन्ने कुरो पछि व्यवहारमा जाँदा विश्लेषण होला। तर अहिले हामीले भनेका छौँ कुनै नयाँ जङ्गल फाँडेर दिने पनि भनेका छैनौँ। हामीले त अझ यतिसम्म भनेका छौँ, हिजो जथाभावी बस्ती बसाल्ने दलहरू पार्टीहरू यहीँ छौँ नि त, हामी को को छौँ आफैले ममा गरौँ न। ती बस्ती जथाभावी बस्ती बसालेका व्यक्तिहरू अनियमित रूपमा नबसुन् र व्यवस्थित रूपमा राज्यको कानुनभित्र रहेर बसुन् भनेर झन् हामीले त त्यो कानुन बनाएर व्यवस्थापन गर्न खोजिरहेका छौँ। त्यसकारण बोल्ने कुरो र भन्ने कुरो, व्यवहारमा आउने कुरो फरक हुन्छ, हुँदो रहेछ भन्ने कुरो यहाँहरूले पनि झल्काउनु भएको छ भन्ने मलाई लाग्छ। अर्को के छ भन्नु होला भने यो ऐ आयो आधारहरू भनेर यहाँहरूले निकै व्याख्या गर्नुहुन्छ। मैले किन बुझ्दिनँ भने हाम्रो ऐनले 66 साल पहिला माघ 28 गते भन्दा पहिला बसेको भनेर भनिसकेकै छ। अवधि हो कि होइन त्यो बसोबासको अवधि, अनि अवधि हटायो भनेर भन्नुहुन्छ। यो कहाँ हामीले बुझेका छैनौँ, कसरी कुरा अगाडि बढाउँछौँ? यो कुरालाई मध्यनजर राखेर यहाँहरूले आगामी दिनमा बोलिदिनको निम्ति पनि अनुरोध गर्न चाहन्छु। अब कहाँ जहाँसम्म छ जग्गा दिन कहाँ उपयुक्त छ कहाँ छैन भन्नुभन्दा पनि हामीले के भनेका छौँ भने बसोबास गरेकै ठाउँमा दिने, अर्को ठाउँमा जाँदै जाँदैन अव्यवस्थित बसोबासी, अर्को कुनै नयाँ ठाउँमा जाँदै जाँदैन अव्यवस्थित बसोबासी, त्यहाँ जाने नीति पनि छैन यसमा। जहाँ बसोबास गरेको छ त्यहीँ दिने हो। भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको हकमा पनि अहिले बसोबास गरेकै ठाउँमा दिने हो, तर बसोबास गरेको ठाउँ जोखिमयुक्त छ, बस्न योग्य छैन, बाढी पहिरो लाग्ने अवस्थाको छ या लागिसकेको छ भने त्यस्तोलाई मात्रै हामीले अन्यत्र कुन पालिकाको भूमिहीन दलित सुकुम्बासीहरू हुनुहुन्छ त्यही पालिकामा सँग कार्य गरेर त्यही पालिकाले वर्गीकरण गरेर छुट्याएको जग्गा, सरकारी जग्गा, ओइलानी जग्गा प्रति जग्गामा उहाँहरूलाई दिने हो, एकीकृत बस्ती बनाएर बसालेर दिने हो। जग्गाको वर्गीकरण गर्ने एकजना मान्यहरूले बोल्नुभएको थियो, जग्गाको वर्गीकरण गर्न तल दिनुपर्छ भनेर। तलै दिएको त छ त, स्थानीय तहले वर्गीकरण गर्ने हो। स्थानीय तहले आवास भनेको ठाउँमा आवास दिने हो, खेतीयोग्य भनेको ठाउँमा खेती, कृषियोग्य भनेको ठाउँमा कृषिलाई दिने हो। यो त प्रष्टै छ त। अनि यसमा फेरि कुनै दुई राय बजाउनु पर्ने भन्न पर्ने आवश्यकता छ भन्ने मलाई लाग्दैन। त्यसकारण यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने न यहाँ हदबन्दीभन्दा बढी जग्गा दिने कुरो आएको छ, सूचित आदेशमा यहाँहरूकै पालामा भनेको सूचित आदेशले तोकेको अनुसार दिने भनेकै हो। 76 सालको ऐनको 10-12 ठाउँमा सूचित आदेश भनेर उल्लेखै भएको छ, कि त त्यो ऐनै खारेज गर्न सक्नु पर्यो, नत्र भने त्यही ऐनलाई आधार टेकेर अगाडि सरकार जानु पर्यो कि परेन? हामी त ऐनमा टेकेर जाने होला नि। त्यसकारण म मान्यज्यूहरूलाई यतातिर पनि ध्यान दिएर बोल्ने गरौँ भन्ने आफ्नो कुरो राख्न चाहन्छु। अर्को एकजना मान्यहरूले नयाँ ऐन ल्याउनु पर्यो भनेर भन्नुभएको थियो। मैले धेरै ठाउँमा बोलिसकेको छु, हामी नयाँ ऐन ल्याउनको निम्ति समिति बनाइसकेका छौँ। समितिमा छलफल, त्यो समितिले एउटा खाका तयार गर्छ र त्यसपछि हामी सार्वजनिक रूपमै नेटमा पनि हाल्छौँ, सार्वजनिक गर्छौँ, सबै ठाउँमा सरकारवालालाई नि ध्यान केन्द्रित गरेर त्यो नयाँ ऐन ल्याउँछौँ। त्यति बेला बल्ल मान्यज्यूहरूले आफूलाई लागेका कुराहरू राखौँ, यो आवश्यकता समाधान हुन सक्छ, यसरी राखौँ भनेर जान सक्नुहुन्छ। त्यति बेला विधेयक होइन, कानुन, नयाँ कानुन बनाउने हो। अहिले विधेयकमा हामीले चारवटा बुँदामा संशोधन गरेर विधेयक बनाएका छौँ। मान्यज्यूहरूले त्यो संशोधनभन्दा धेरै बाहिरका कुराहरू पनि राख्नु भएको छ, विधेयकमा नभएको, र यहाँले संशोधनमा विधेयकभित्र रहेका कुराहरूलाई आधार मान्ने हो। म दावाका साथ भन्न सक्छु, अहिलेसम्म आएको विधेयकमा मान्यले राखेका र हामीले ल्याएको विधेयकमा राखेका कुराहरूमा टेकेर हेर्ने हो भने 70% सबै मान्यहरूले राखेका संशोधन 70% परेको छ। ल तपाईँहरूले बुँदा बुँदा लिएर आउनुहोस्, म देखाउन सक्छु। तर विधेयकमै नभएको कुरो राखिदिएन भन्न त मिलेन नि। त्यो हाम्रो कर्तव्य हुन्छ, विधेयकमा नभएको कुरो हाम्रो यो कुरो राख भन्न मिल्छ। त्यसकारण मान्यहरूले विधिमा टेकेर अगाडि बढौँ भन्ने कुराहरू पनि राख्न चाहन्छु। म यति भन्दै अब धेरै कुरा नबोलिकन यो के भयो भने मन्त्रीले बोल्ने, यहाँहरूले कुरा गर्ने, मन्त्रीले उत्तर दिने, अनि उत्तर दिए पनि फेरि त्यो सही यथार्थ नबुझिदिने भएपछि उत्तरको पनि केही अर्थ हुँदो रहेछ। त्यसकारण मैले के भन्छु भने यो विधेयक हामीले सोची विचारी सबैसँग सोधेर ल्याएका छौँ। मान्यहरूले जुन बोल्नुभएको छ, जुन पार्टीका यहाँ मान्यहरूले बोल्नुभएको छ, प्रत्येक पार्टीका अध्यक्षसँग मैले भेट गरेको छु। उहाँहरूले के कुरो भन्नुभएको छ मलाई थाहा छ, तर यहाँ बोल्दा त अर्कै कुरो आउँछ। त्यसकारण चाहिँ म सबै कुरा माथि एउटा कुरो तल एउटा कुरो गर्ने नगरौँ, आफ्नो पार्टीमा नै एकमत भएर आउने काम गरौँ भन्ने कुराहरू पनि राख्न चाहन्छु। र यो विधेयकप्रति यहाँहरूले चासो राखिदिनु भएको, आफ्ना कुरा राखेर हामीलाई सहयोग पुर्याउनु भएकोमा म सम्पूर्ण मान्यहरूलाई धन्यवाद दिँदै यो विधेयकलाई यहाँहरूले आफ्ना कुरा राखे तापनि यो देश र जनताको निम्ति हो, जनताका समस्या समाधान गर्नको निम्ति ल्याइएको हो। विगतमा नमिलेका ऐन कानुनहरूलाई सुधार गरेर अब भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थितलाई जग्गा दिनको निम्ति ल्याइएको हो र यो अब सधैँ जग्गा बाँड्ने र जथाभावी जसले पनि बसाल्ने नीतिको अन्त्य गर्नको निम्ति ल्याइएको हो। र हिजो कानुनमा व्यवस्था गरेर सरकारले अनुमति दिएका कुरालाई नफुकेका कुरालाई फुकाउन ल्याइएको, त्यसकारण हामीले बोले पनि यो ऐन पास गर्नुपर्छ भन्ने मान्यताको आधारमा सबै मान्यहरूले यसलाई सहयोग पुर्याएर पास गरिदिनुहुनेछ भन्ने विश्वास लिँदै मेरा भनाइहरू अन्त्य गर्छु। धन्यवाद।